नमस्कार, म पीताम्वर वस्ती। मेरो जन्म चाहिँ धनकुटा फलाटे। हाल म विराटनगर महानगरपालिका वडा नम्बर 12 मा बस्छु। मैले यो विश्वमा महामारीको रूपमा फैलिँदै आएको कोरोना भाइरसको बारेमा एउटा गजल लेखेर वाचन गरेको छु। हाल विश्वमा 1 लाखभन्दा मानिसको ज्यान गुमाइसकेका र 18 लाखभन्दा मानिसले कोरोना भाइरसको संक्रमणबाट गुजारिरहेको अवस्थामा नेपालमा पनि कोरोना भाइरस एउटा चुनौतीको विषयमा रहेको छ र यही सिलसिलामा यही भाइरसका विषयमा मैले एउटा गजल तयार गरेको छु र यहाँ समक्ष वाचन गर्ने अनुमति चाहन्छु। मैले गरेको यस वाचनमा र मैले लेखेको यस गजलमा कुनै कमी कमजोरी भए यहाँहरूले मलाई करेक्सन गर्ने मौका दिनुहुन्छ अथवा त्यसलाई चाहिँ कमेन्टद्वारा सच्याउने मौका दिनुहुन्छ भन्ने मैले हार्दिक आशा लिएको छु। र मेरो गजलको शीर्षक रहेको छ कोरोना। सबै राष्ट्र हराउने कोरोनाको कहर, सबै राष्ट्र हराउने कोरोनाको कहर, धनी गरिब समान छन् रे प्रकृतिको ठहर, धनी गरिब समान छन् रे प्रकृतिको ठहर। छोरो बस्छ अमेरिका, छोरी लन्डन बस्छिन्, छोरो बस्छ अमेरिका, छोरी लन्डन बस्छिन्, सन्देश भन्दा भाग्यमानी भन्थ्यो मेरो सहर, सन्देश भन्दा भाग्यमानी भन्थ्यो मेरो सहर। नाम होइन दाम छरे परदेशमा भन्थ्यो, नाम होइन दाम छरे परदेशमा भन्थ्यो, फर्किन्छ रे छोरो स्वदेश होइन उसको रहर, फर्किन्छ रे छोरो स्वदेश होइन उसको रहर। प्रकृतिलाई रुवाएर, प्रकृतिलाई रुवाएर शक्ति राष्ट्र बन्न, प्रकृतिलाई रुवाएर शक्ति राष्ट्र बन्न, उत्पादनको होडबाजी छ मिसाएलको जहर, उत्पादनको होडबाजी छ मिसाएलको जहर। सन्चो के छ सोध्न बिर्स्यो आगन्तुकले घरमा, सन्चो के छ सोध्न बिर्स्यो आगन्तुकले घरमा, सन्चो के छ सोध्न बिर्स्यो आगन्तुकले घरमा, पस्ता पस्तै पासवर्ड सोध्छ भेट हुँदाको प्रहर, पस्ता पस्तै पासवर्ड सोध्छ भेट हुँदाको प्रहर। कोरोनाको दबाई छैन, कोरोनाको दबाई छैन, ज्वानो मेथी खाउला, कोरोनाको दबाई छैन, ज्वानो मेथी खाउला, सन्तान अब स्वदेश फर्क झोर्नु पर्छ नहर, सन्तान अब स्वदेश फर्क झोर्नु पर्छ नहर। सबै राष्ट्र हराउने कोरोनाको कहर, सबै राष्ट्र हराउने कोरोनाको कहर, धनी गरिब समान छन् रे प्रकृतिको ठहर, धनी गरिब समान छन् रे प्रकृतिको ठहर। हस्, धन्यवाद।